नमस्कार सम्पूर्ण महानुभावहरू, म चन्द्रदेव तिवारी, यसै वरचुली माध्यमिक विद्यालयको प्रधानाध्यापक। यो रोगले हामीलाई बचाउँछ कि के गर्छ भन्ने कुराको जुन एउटा मनोवैज्ञानिक त्रास छ, त्यो मनोवैज्ञानिक त्रासबाट विद्यार्थीहरूलाई र हामी सबै त्यसबाट बच्न जरुरी छ। हाम्रो मन मर्यो भने, हाम्रो शरीर जिउँदो भयो भने पनि हामीले त्यसले खासै काम गर्दैन। त्यसकारण मनलाई नै हामीले पृष्ठपोषण दिनुपर्छ, मनलाई नै हामीले जागरुक गराउनुपर्छ कि यो रोग बिस्तारै बिस्तारै देश विदेश अन्तर्राष्ट्रिय स्तरमै बिस्तारै यसको सोलुसन हुन गइरहेको छ, समाधान हुन गइरहेको छ र उपचारको प्रक्रियामा अगाडि बढिरहेको छ। र अब कमसेकम विभिन्न देशहरूमा हाम्रो खास गरी हामीले देशको आफ्नै देशको बारेमा, आफ्नै यो जिल्लाहरूको बारेमा, विशेष गरी नवलपुर, चितवन, तनहुँका विद्यार्थीहरू र अभिभावकहरूलाई हामीले भन्न चाहन्छौँ कि हाम्रो परिवेशमा खासै यो बिरामीहरू, हाम्रा खासै बिरामीहरू देखा परेका छैनन् र अब पनि त्यस्तो सङ्क्रमण फैलिने हाम्रो सम्भावना पनि छैन। त्यसो भएको हुनाले यो लामो समय जाँदैन। त्यसकारण यसलाई हामीले लामो समयसम्म यो जान्छ र परीक्षा पनि लामो समयबाट पछाडि सर्छ भन्ने कुरालाई हामीले त्याग्नुपर्छ र परीक्षा छिट्टै हुन्छ भन्ने अभिप्रायबाट हामीले मेहनत गर्न जरुरी छ। दोस्रो नम्बर, अहिले विद्यार्थीहरूले नपढ्नुको मुख्य कारण टेलिभिजन र मोबाइलमा विद्यार्थीहरू व्यस्त हुने र उनीहरूको इच्छा थियो हामीले कहिले परीक्षा सीको परीक्षा सकिन्छ र हाम्रा विभिन्न किसिमका ठाउँहरूमा हामीले घुम्ने, मनोरञ्जन लिने र साथीहरू बिचमा ठाउँ ठाउँमा घुम्न जाने खालका कुराहरूमा उनीहरूको मनोविज्ञान थियो। त्यसबाट उनीहरू त्रसित छन् कि कहिले अब हाम्रो परीक्षा सकिने, घुम्न जान पनि पाइएन, भेटघाट गर्न पनि पाइएन, खेल्न पनि पाइएन भन्ने कुराहरूमा उनीहरू ग्रसित छन्। त्यसकारण हामीले अभिभावकहरू र हामी सबै छरछिमेकीहरूबाट पनि उनीहरूलाई केही समय विद्यार्थीहरूलाई धैर्य गरी पढ्नका लागि, मेहनत गर्नका लागि र समय पास गर्नका लागि पढ्यो भने पढ्दाखेरि हामीलाई समय बिताउन पनि सजिलो हुन्छ। नबुझेको कुराहरू सामाजिक सञ्जालहरूमा पनि विभिन्न प्रश्नोत्तर प्रश्नहरू राखिएका छन्, ती प्रश्नहरू पनि समाधान गर्ने र सरहरूसँग पनि अहिले हामीले विभिन्न सञ्चारको माध्यमहरूबाट सम्पर्क गर्न पनि सक्छौँ र हामीले विभिन्न इन्टरनेटको सहायताले हामीले खोज अनुसन्धान गर्न पनि सक्छौँ। त्यसबाट खोजेर विभिन्न प्रश्नपत्रहरू समाधान गर्ने र आफैले पनि सृजनशीलताको रूपमा रही अध्ययनको कार्यलाई अगाडि बढाउनु पर्दछ। र सबैभन्दा पहिला मनलाई हामीले बलियो बनाउनुपर्छ। मन बलियो बनाउने र परीक्षा धेरै समय सर्दैन, वैशाखको फर्स्ट विक वा सेकेन्ड विकमा हाम्रो एससी इक्जाम हुनसक्छ भन्ने जुन दृढ मनोबलका साथ, मनोविज्ञानका साथ विद्यार्थीहरूले पढ्न जरुरी छ। त्यसो भयो भने भोलि घुम्ने समय, डुल्ने समय, खेल्ने समय, मनोरञ्जन गर्ने समय आउनेछ। यिनै कुराहरू विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई मैले सामूहिक रूपमा आह्वान गर्न चाहन्छु कि यसलाई हामीले निराशाको रूपमा होइन, यही समयलाई, खाली समयलाई हामीले एउटा अवसरको रूपमा लिएर, हामीसँग पढ्ने समय छ, यो पढ्ने समयको रूपमा, अवसरको रूपमा लिएर विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूले यसलाई यसरी लिइदिनका लागि म सम्पूर्ण देशभरि रहनुभएका विद्यार्थीहरू र अभिभावकज्यूहरूमा आह्वान गर्न चाहन्छु। धन्यवाद।